ओके स्टुडेन्ट्स, आज चाहिँ हामी सबैलाई एकदमै गाह्रो लाग्ने सब्जेक्ट, सुन्ने बित्तिकै हामी तर्सिने, प्रायः जस्तो स्टुडेन्टहरूलाई चाहिँ एकदमै डर लाग्ने सब्जेक्ट भनेर पनि हामी चिन्ने गर्छौँ एकाउन्ट सब्जेक्ट, जसलाई चाहिँ हामी धेरै गाह्रो सब्जेक्ट भनेर पनि हामीले लिने गरेको पाउँछौँ। तर यो सब्जेक्ट हामी जसरी सोच्छौँ त्यति धेरै गाह्रो छैन, यसलाई हामीले कुन तरिकाले लिन्छौँ त्यो कुरामा भर पर्छ। र आज हामी चाहिँ के गर्न गइराखेको छौँ भन्दाखेरि यो एकाउन्ट सब्जेक्टलाई कसरी एकदमै इजी वेमा, कसरी सजिलो तरिकामा पास गर्न सक्छौँ अथवा हामीले चाहिँ के के कुरामा फोकस गऱ्यौँ भने हामीले एकाउन्टलाई चाहिँ पास गर्न सक्छौँ अथवा एकदमै राम्रो मार्क्स ल्याएर हामी पास गर्न सक्छौँ भन्ने कुरामा हामी फोकस भइराखेका छौँ र त्यो कुरा हामी जान्न खोजिराखेका छौँ। र एकाउन्ट भनेको एउटा त्यस्तो सब्जेक्ट हो जसलाई चाहिँ हामीले ठ्याक्कै न्युमेरिकलमा मात्र गएर हामी यसलाई सल्भ गर्न सक्दैनौँ। यसलाई सल्भ गर्नको लागि यसको थ्योरिटिकल डिफ्रेन्ट पार्टहरू हुन्छ, त्यो थ्योरिटिकल एस्पेक्टहरूलाई पनि हामीले मजाले बुझ्यौँ भने हामी एकदम इजी तरिकामा हामी एकाउन्टलाई सल्भ गर्न सक्छौँ। हामीले जसरी एकाउन्ट गाह्रो सब्जेक्ट हो भनेर चाहिँ हामीले सुनिराखेका छौँ त्यो एकदमै गलत हो र हामीले पहिलो चाहिँ एकदम थ्योरिटिकल एस्पेक्टलाई, थ्योरिटिकल कुराहरूलाई मजाले हेरेर हामी गयौँ भने एकाउन्टलाई चाहिँ हामीले एकदम राम्रो तरिकाले पास गर्न सक्छौँ। र एकाउन्टमा हामीले मेनली फोकस गर्नुपर्ने कुराहरू जसबाट चाहिँ एकदमै बढी मार्क्स कभरेज हुनसक्छ त्यो टपिकहरू भनेको यसमा हामीले के के पढ्नुपर्छ भन्दाखेरि एउटा क्यास फ्लो स्टेटमेन्ट भनेर पढ्नुपर्ने हुन्छ, जसलाई हामीलाई 12 क्लासको बोर्ड इक्जाममा 8 मार्क्समा सोध्ने गरेको पाइन्छ। त्यसै गरी income statement, multi step income statement र इन्कम स्टेटमेन्ट विथ एनएफआरएस जसलाई 8 मार्क्समा सोध्ने गरेको पाइन्छ। र अर्को भनेको एउटा कस्ट सिट जुन एकदम सजिलो छ, त्यसलाई चाहिँ हामी एकदम इजी वेमा चाहिँ सल्भ गर्न सक्छौँ, बनाउन सक्छौँ, त्यो पनि हामीलाई 8 मार्क्समा सोध्ने गरेको हुन्छ। यस्तै गरी यति मात्र कुरालाई हेरेर त हामी एकाउन्टलाई पास गर्न सक्दैनौँ। त्योभन्दा बाहेक, त्योभन्दा अलावा जुन कुराहरू हुन्छ जस्तो हामीले सेयर पढ्नुपर्ने हुन्छ जसलाई 5 मार्क्समा सोध्ने गर्छ। त्यसै गरी डिभेन्चर र फर्फिचरको कुराहरूलाई एड गरेर हामीलाई दुईवटा 3 मार्क्स र 2 मार्क्स गरेर 5 मार्क्समा सोध्ने गर्छ। यसै गरी एडजस्टेड ट्रायल ब्यालेन्स, जुन ट्रायल ब्यालेन्स दिएको हुन्छ तर जसमा डिफ्रेन्ट अनएडजस्ट भएका आइटमहरूलाई दिएको हुन्छ र त्यस्ता अनएडजस्ट भएका आइटमहरूलाई चाहिँ हामीले एडजस्ट गरेर सल्भ गर्नुपर्ने हुन्छ, जसलाई पनि 5 मार्क्समा सोध्ने गरेको पाइन्छ। र अर्को भनेको 5 मार्क्समा सोध्ने अर्को क्वेसन भनेको हामीलाई LIFO FIFO, last in first out अथवा फर्स्ट इन लास्ट आउट हो, यो कुराहरूलाई पनि हामीले पढ्नुपर्ने हुन्छ। वेटेज एभरेज कस्ट मेथडबाट पनि हामीले त्यसलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र 2 मार्क्समा अथवा 1 मार्क्समा हामीलाई क्वेसन सोध्छ, 2 मार्क्सको त क्वेसन आउँदैन। 1 मार्क्समा आउने क्वेसन भनेको हाम्रो त्यो हामीले इओक्यू क्यालकुलेसन गर्नुपर्ने हुन्छ, म्याक्सिमम स्टकहरू, मिनिमम स्टकहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ र वेजेसहरू, ल्याबरहरूको कस्टहरू कति चाहिँ हुन्छ त्यसलाई पनि हामीले गर्नुपर्ने हुन्छ। र सब आज चाहिँ हामी एउटा सटिक रूपमा चाहिँ यसलाई हामी आज सुरु क्लास भएकोले गर्दाखेरि हामी सटिक रूपमा कस्ट सिटबाट हामी जाँदैछौँ र मेनली कस्ट सिट भनेको के हो त्यो कुरा र कस्ट सिटको एउटा सिम्पल फर्मेटलाई चाहिँ हामीले पढ्न स्टार्ट गर्नेछौँ। र हामीले हेर्दाखेरि कस्ट सिट भनेको एउटा अर्गनाइजेसनको टोटल कस्टलाई सो गर्ने एउटा स्टेटमेन्ट हो, जसमा अर्गनाइजेसनको सामान बनाउँदाखेरि लागेका सबै कस्टहरू, जसमा डाइरेक्ट मेटेरियल लाग्छ, डाइरेक्ट लेबर लाग्छ, डाइरेक्ट एक्सपेन्सेसहरू लाग्छ, डाइरेक्ट मेटेरियलहरू लाग्छ, यो सबै कस्टहरूलाई टोटल गरेर त्यो अर्गनाइजेसन के को लागि रन हुन्छ भन्दाखेरि एउटा प्रफिट कमाउनको लागि रन हुन्छ हो। त्यो सबै कस्टहरूलाई टोटल गरिसके पछाडि आएको कस्टबाट हामी कति प्रफिटलाई कमाउने त्यो प्रफिटलाई हामी एड गर्छौँ र त्यो प्रफिट एड गरिसके पछाडि हाम्रो लास्टमा के आउँछ त भन्दाखेरि सेलिङ प्राइस आउँछ हो। यो कस्ट सिटमा चाहिँ हामीले त्यही कुरालाई बुझ्ने गर्छौँ। र कस्ट सिट भनेको के हो भन्ने कुरा मैले भनिसकेँ। It is a statement that shows total cost of an organization र जसको हेल्पबाट चाहिँ हामीले लास्टमा के गर्छौँ भन्दाखेरि हामी टोटल प्रफिट, अर्गनाइजेसनको प्रफिट कति हुन्छ त्यसलाई हामीले एड गरेर कति हामी प्रफिट हामीले चाहिँ चाहन्छौँ त्यसलाई एड गरेर हामी लास्टमा सेलिङ प्राइस निकाल्ने काम गर्छौँ। र यसको फर्मेट चाहिँ कस्तो हुन्छ त्यो फर्मेटलाई चाहिँ हामी हेरौँ है त। र यो कस्ट सिटको फर्मेटमा हाम्रो पार्टिकुलर र एमाउन्ट हुन्छ, पार्टिकुलर्स र यसमा अर्को कोलम भनेको के हुन्छ भन्दाखेरि एमाउन्ट भन्ने कोलम हुन्छ। र यो पार्टिकुलर र एमाउन्टमा यति कोलम भइसके पछाडि यो फर्मेटमा हामी के गर्छौँ भन्दाखेरि कस्टहरू जति छ त्यो कस्टहरूलाई हामी एड गर्छौँ। किन भन्दा हामी कस्ट सिट पढ्दैछौँ, त्यो भइसकेपछि कस्ट सिटमा के हुन्छ भन्दाखेरि अर्गनाइजेसनको टोटल कस्टलाई एड हुन्छ र त्यो टोटल कस्ट एड भइसके पछाडि हामीलाई तल केही प्रफिट एड गर्नुपर्ने हुन्छ। त्यो प्रफिटलाई हामी एड गरेर हामी लास्टमा के निकाल्छौँ त भन्दाखेरि सेलिङ प्राइसलाई निकाल्ने गर्छौँ। र यो कस्ट सिटको फर्मेटको स्टार्टिङमा केबाट हुन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा हाम्रो हुन्छ direct material, direct materials. Direct materials भनेको के त भन्दाखेरि फर इक्जाम्पल म यो पेनलाई बनाउँदैछु भने यो पेन बनाउनको लागि आवश्यक पर्ने मेटेरियलहरू के के हो, त्यो सबै मेटेरियलहरूलाई चाहिँ हामी डाइरेक्ट मेटेरियल कस्ट भनेर भन्छौँ। र कुनै पनि सामान प्रड्युस गर्दाखेरि यो डाइरेक्ट मेटेरियल भन्ने जुन कस्ट हुन्छ त्यो डाइरेक्टली कुनै पनि सामान प्रड्युस गर्दाखेरि लागेको कस्ट हो र त्यो डाइरेक्ट मेटेरियल बिना हामी कुनै पनि सामानलाई चाहिँ हामी प्रड्युस गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सबैभन्दा फर्स्टमा हाम्रो के हुने भयो त भन्दाखेरि डाइरेक्ट मेटेरियल भनेर हुने भयो। र अर्को के हुन्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल पछाडि अर्को हुन्छ direct labour. Direct labour, direct labour जस्तो हामीले अर्गनाइजेसनमा के गर्यौँ त भन्दाखेरि हामीलाई सामान बनाउनु थियो, त्यो सामान बनाउनको लागि हामीले चाहिँ डाइरेक्ट मेटेरियलहरू त ल्यायौँ। अब हामीलाई के आवश्यक पर्छ त भन्दाखेरि डाइरेक्ट मेटेरियल ल्याइसके पछाडि यो सामान बनाउनको लागि, जस्तो मानौ यो डट पेन म बनाउँदैछु भने यो डट पेन बनाउनको लागि मलाई के को आवश्यक पर्छ त भन्दाखेरि यो लेबरको आवश्यक पर्छ। र यो डाइरेक्ट लेबरहरूलाई पनि हामी चाहिँ कस्ट सिटमा हाल्ने गर्छौँ। यस पछाडि अर्को कुरा के आउँछ त भन्दाखेरि हाम्रो यो दुईटा बाहेक अरू डाइरेक्ट एक्सपेन्सेसहरू पनि लाग्ने गर्छ यहाँनिर। डाइरेक्ट एक्सपेन्सेस, यो डाइरेक्ट एक्सपेन्सेसहरूमा डिफ्रेन्ट कुराहरू पर्छ। यो चाहिँ आज हाम्रो सर्ट क्लास भएकोले यो भित्रको सबै कुराहरू अहिले मैले भनिनँ। हामी जति बेला यो पढ्छौँ त्यति बेला यो भित्र हुने सबै कुराहरू म एक्सप्लेन गरिदिन्छु। र डाइरेक्ट एक्सपेन्सेसलाई हामी यति जोडिसके पछाडि हाम्रो के आउँछ त भन्दाखेरि डाइरेक्ट एक्सपेन्सेसलाई यो तिनवटा कुरा जहिले पनि डाइरेक्ट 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 तिनवटा कुरा जोडिसकेपछि हाम्रो आउने भनेको प्राइम कस्ट आउँछ, प्राइम कस्ट भनेर आउँछ। जस्तो कुनै बेला हामीलाई क्वेसनले सोधिन सक्छ, एक मार्क्समा सोध्न सक्छ, के भन्छ त भन्दाखेरि what do you mean by prime cost भनेर सोधिदिन्छ। त्यति बेला हामी के गर्ने, प्राइम कस्ट भनेको के रहेछ त भन्दाखेरि यो तिनवटा कुराहरूको एडिसन, कसको, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेसहरूको एडिसनलाई हामी के भन्छौँ त प्राइम कस्ट भनेर भन्छौँ। अब कस्ट सिटमा, सिम्पल खालको कस्ट सिटमा यति गरिसके पछाडि हाम्रो जस्तो यो त फ्याक्ट्रीमा जुन सामानहरू बनाउनु छ त्योभन्दा अगाडि हामीले डाइरेक्ट मेटेरियल ल्याउनु पऱ्यो, त्यसको लागि भयो। अनि डाइरेक्टली त्यहाँ लेबरहरू इन्भल्भ हुन्छ त्यो सामान बनाउनको लागि, त्यो लेबरसँग रिलेटेड कस्टलाई हामी डाइरेक्ट लेबर भन्यौँ। यसै गरी त्यहाँ डाइरेक्ट एक्सपेन्सेस हुन्छ। अब यो प्राइम कस्ट आइसकेपछि फाइनल्ली एउटा फ्याक्ट्रीमा चाहिँ सामान प्रड्युस हुने चाहिँ काम स्टार्ट हुन्छ र त्यो सामान प्रड्युस हुने काम स्टार्ट भइसके पछाडि त्यसमा के हुन्छ त भन्दाखेरि फ्याक्ट्री कस्ट लाग्छ। ध्यान दिने यो कुरालाई, प्राइम कस्ट पछाडि यसमा एड गर्नुपर्छ, एड एफएससी फ्याक्ट्री कस्ट। यो फ्याक्ट्री कस्टलाई यो प्राइम कस्टमा एड गरिसकेपछि हाम्रो के आउँछ त भन्दाखेरि, सरी यो फ्याक्ट्री कस्ट होइन, यसलाई हाम्रो फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री कस्टको ठाउँमा हामी के हाल्छौँ त भन्दाखेरि फ्याक्ट्री ओभरहेडलाई हालिसके पछाडि हाम्रो यहाँ के आउँछ त भन्दाखेरि फ्याक्ट्री ओभरहेडलाई हालेपछि हाम्रो आउने भनेको यहाँ के हुन्छ, फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्ट फर्मेट एकदम यो एकाउन्टमा चाहिँ हाम्रो मेन कुरा केमा ध्यान दिनुपर्छ भन्दाखेरि फर्मेटलाई हामीले ठ्याक्क याद हुनु पर्यो क्या। जस्तो कुन पछाडि के आउने, कुन पछाडि के आउने, कुन पछाडि के आउने भन्ने कुरा जब हामीलाई थाहा हुन्छ, यति थाहा हुने बित्तिकै हामीले एकाउन्टलाई एकदम इजी वेमा हामी राम्रो मार्क्स ल्याएर ए प्लस ल्याएर हामी पास गर्न सक्छौँ। तर त्यसको लागि हामीले एकाउन्टको लागि मेन भनेको कि हामी थ्योरीलाई राम्रोसँग ध्यान दिँदैनौँ, थ्योरिटिकल एस्पेक्टलाई एकदम राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। थ्योरिटिकल एस्पेक्टलाई ध्यान दिइसके पछाडि फर्मेटलाई ध्यान दिनुपर्ने हुन्छ। जब थ्योरिटिकल एस्पेक्टलाई हामी ध्यान दिन्छौँ अनि फर्मेटलाई हामी ध्यान दिन्छौँ भने एकाउन्ट हाम्रो लागि एकदमै इजी सब्जेक्ट हुन्छ। र यो यति भइसके पछाडि हामीले प्राइम कस्टमा फ्याक्ट्री ओभरहेडलाई जोडेपछि फ्याक्ट्री कस्ट निकाल्यौँ। अब यो फ्याक्ट्री कस्टमा हामी केलाई जोड्छौँ त भन्दाखेरि एड गर्छौँ। फ्याक्ट्री पछाडि हाम्रो अफिसको कामहरू सुरु हुन्छ। अफिससँग सम्बन्धित जति पनि खर्चहरू हुन्छ त्यसलाई हामी के भन्छौँ त्यहाँ भन्दाखेरि अफिस ओभरहेड भन्छौँ। अफिस ओभरहेड भनेर भन्छौँ। र यो अफिस ओभरहेडलाई हाम्रो यहाँ जोडिसके पछाडि के आउँछ त भन्दाखेरि यो फ्याक्ट्री कस्ट पछाडिमा अफिस ओभरहेडलाई जोडेपछि हाम्रो आउँछ cost of production, cost of production आउँछ। र यो कस्ट अफ प्रोडक्सन पछाडि अब हाम्रो जहिले पनि एउटा कुरा ध्यान दिने, कुनै पनि सामान बनाउनको लागि हाम्रो मेनली तीन प्रकारको कस्टहरू चाहिँ लाग्ने गर्छ। त्यो कस्टहरू भनेको के त भन्दाखेरि ओभरहेड कस्टलाई हामी ओभरहेड पनि भन्न सक्छौँ। जसमा फ्याक्ट्री ओभरहेड एउटा लाग्यो, अर्को अफिस ओभरहेड लाग्यो र अर्को हाम्रो के लाग्छ त भन्दाखेरि सेलिङ ओभरहेड लाग्छ। यसमा यो कस्ट अफ प्रोडक्सनमा हामीले सेलिङ ओभरहेडलाई जोड्नुपर्ने हुन्छ र यसमा अझै एड गर्ने, एड सेलिङ ओभरहेड, यसलाई जोडिसके पछाडि हाम्रो यहाँ के आउँछ भन्दाखेरि यसमा ठाउँ भएन, यतापट्टि म हाल्दैछु, यसमा पनि यतैको जस्तो पार्टिकुलर एमाउन्ट त्यो कन्टिन्यू भएर आएको छ। र सेलिङ ओभरहेडलाई हामीले जोडिसके पछाडि हाम्रो के आउँछ त भन्दाखेरि टोटल कस्ट भनेर आउँछ। टोटल कस्ट यहाँसम्म हामीले के निकाल्यौँ त भन्दाखेरि एउटा अर्गनाइजेसनले, एउटा कम्पनीले कुनै पनि प्रोडक्ट बनाउँदाखेरि त्यसलाई लाग्ने टोटल कस्ट कति हो, कति कस्टमा कुनै पनि सामान बन्छ भन्ने कुरा हामीले यहाँसम्म निकाल्यौँ। जस्तो कुनै पनि कम्पनीले सामान बनाएर मात्रै त छोड्दैन, त्यसलाई किन बनाउँछ त भन्दाखेरि मैले मार्केटमा लगेर यसलाई बेचिसके पछाडि सर्टेन प्रफिट कमाउँ, सर्टेन प्रफिट कमाउने उद्देश्यले कुनै पनि सामान बनाएको हुन्छ। र अभियसली यति टोटल कस्ट निकालिसके पछाडि हामीले निकाल्नुपर्ने कस्ट सिटमा भनेको टोटल कस्टमा केही प्रफिटलाई जोडेर हामीले सेलिङ प्राइसलाई निकाल्नुपर्ने हुन्छ। र त्यो सेलिङ प्राइस निकाल्नको लागि, यो सेलिङ प्राइसलाई निकाल्नको लागि हामीले के चाहिँ गर्छौँ त भन्दाखेरि यो टोटल कस्टमा जस्तो प्रफिटको क्वेसनले हामीलाई प्रफिटको पर्सेन्टेज दिएको हुनसक्छ। यहाँ के भन्छ त भन्दाखेरि प्रफिट अन कस्ट 10% भन्न सक्छ, भनेको टोटल कस्टको 10% चाहिँ प्रफिट कमाउने भनेर भनेको हुनसक्छ। अर्को profit on selling price 10% भनेर दिएको हुनसक्छ। हो, त्यो भनेको के त भन्दाखेरि सेलिङ प्राइसको जति हामी सेल्स गर्छौँ त्यो प्राइसको 10% प्रफिट भनेर भनेको हुनसक्छ। र अर्को के भन्छ त भन्दाखेरि हामीसँग टोटल कस्ट अलरेडी आइसकेको छ। यो टोटल कस्ट आइसके पछाडि क्वेसनले हामीलाई सेलिङ प्राइस भनेर दिएको हुन्छ। र त्यो सेलिङ प्राइस, त्यो जुन सेलिङ प्राइस छ त्यो सेलिङ प्राइसबाट यो जति कस्ट दिएको छ यो कस्टलाई घटायो भने हाम्रो के आउँछ त भन्दाखेरि प्रफिट आउँछ। हो, यो तिनवटा तरिकाबाट हामीले प्रफिट निकाल्न सक्छौँ। अहिले चाहिँ मैले सर र फर्मेट मात्र भनेको के के हुन्छ, कहाँ कस्तो हुन्छ भनेर यो कुराहरू डिटेलमा हामी पछाडि पढ्छौँ। र यति गरिसके पछाडि हामीले के चाहिँ गर्नुपर्ने रहेछ त भन्दाखेरि, के गर्ने त भन्दाखेरि यसमा अझै एड गर्ने। एड कसलाई गर्ने? जस्तो हामी त कम्पनी रन गरिसके पछाडि हामीले सामान बनाइसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि प्रफिट कमाउनको लागि हामी सामान बनाउँछौँ। कुनै पनि काम हामी किन गर्छौँ? प्रफिट कमाउनको लागि, पैसा कमाउनको लागि हामी काम गर्छौँ। त्यसकै कारणले गर्दाखेरि चाहिँ यहाँ टोटल कस्ट निकालिसकेपछि हामी चाहिँ प्रफिट जोड्ने, पिआर प्रफिट, प्रफिटलाई जोडिसके पछाडि जस्तो यो अघि नै भनिसकेँ, प्रफिट सेलिङ प्राइसको यति पर्सेन्ट भनेर दिएको हुन्छ, प्रफिट कस्टको यति पर्सेन्ट भनेर दिएको हुन्छ, प्रफिट डाइरेक्टली सेलिङ प्राइस दिएको छ भने त्यो बेला पनि निकाल्न सक्छौँ। हो, त्यो फर्मुला लगाएर जुन तरिकाबाट हामीले प्रफिट निकाल्न सक्छौँ त्यो तरिकाबाट चाहिँ हामीले प्रफिट निकालिसके पछाडि त्यो प्रफिटलाई हामी यहाँ लेख्छौँ। र यति लेखिसके पछाडि हाम्रो त निक्ल्यो। हामीलाई निकाल्नुपर्ने के, मेन निकाल्नुपर्ने भनेको यो कस्टलाई निकाल्नुपर्ने। कस्ट निकालिसके पछाडि हामीले प्रफिट कति कमाउनु, त्यो प्रफिटलाई हालिसके पछाडि लास्टमा हाम्रो आउने भनेको के त भन्दाखेरि सेलिङ प्राइस आउँछ। सेलिङ प्राइस आइसके पछाडि हाम्रो के भयो त भन्दाखेरि कस्ट सिटको एउटा सिम्पल 8 मार्क्समा आउने क्वेसन चाहिँ हामीले सल्भ गऱ्यौँ। 8 मार्क्समा यति नै त सोध्दैन। यस पछाडि यो त हाम्रो कस्ट सिट भयो। अब टेन्डर सिटको कुराहरू आउँछ। त्यो टेन्डर सिट पनि हामी यही फर्मेटमा हामीले सल्भ गर्छौँ, जसमा direct material, direct labour, direct expenses हुने कुराहरू भइहाले। त्यसमा केही पर्सेन्टेजहरू यसको बेसिसमा यति ओभरहेड हुने हो, यो कुराहरू चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। त्यसको आधारमा हामीले यहाँनिर भ्यालु हालेर हामी के गर्छौँ त भन्दाखेरि टेन्डर प्राइस, टेन्डर सिट पनि बनाउँछौँ। र टेन्डर सिट बनाइसके पछाडि हाम्रो के चाहिँ आउँछ त भन्दाखेरि यसबाट 8 मार्क्स चाहिँ फिक्स क्वेसन यहाँबाट हामी इजिली बनाउन सक्छौँ र 8 मार्क्स हामी काहीँ नगइकन हामीले निकाल्न सक्छौँ। Thank you. आजलाई यति नै गरौँ।